यसो देखिन्छ, जस्तो देउवालाई यति बेला छ नि दुईवटा तीनवटा इक्वेसन छ भनौँ न। एउटा ओलीसँगको इक्वेसन हैन, कङ्ग्रेस र नेकपा ओली समूहको एउटा इक्वेसन, अर्को कङ्ग्रेस र प्रचण्ड नेपाल समूहको इक्वेसन, अर्को दुवैसँगको इक्वेसन मैले देख्दा चाहिँ। र यसो छ, प्रत्यक्ष परोक्ष रूपमा प्रधानमन्त्री ओली रहन्जेल र दल विभाजन नहुन्जेलसम्म अहिले हामीले हेऱ्यौँ नि, दल विभाजन नहुन्जेल त्यो दल विभाजनको विधेयक सदनबाट पास होला अथवा अध्यादेशबाट जारी भयो होला, त्यो बेलासम्म प्रधानमन्त्री ओलीको भूमिका र राष्ट्रपतिको भूमिका महत्त्वपूर्ण छ। त्यसर्थ त्यो कहीँ न कहीँ त्यहाँ जोडिन्छ एउटा। अर्को कुरा जस्तो सर्वोच्चले भनिदियो कि यो विघटन चाहिँ असंवैधानिक हो भनेर, अर्को ओलीसँग जान फर्मल्ली कङ्ग्रेसलाई गाह्रो पनि छ त्यो समूहसँग जानलाई होइन, एउटा इक्वेसन मात्रको कुरा हुन्न नि। अर्को कुरा के छ भने दल विभाजनका कुराहरू त के छ भने कङ्ग्रेसलाई यति बेला त दल विभाजन भएको छैन, एउटा धर्म सङ्कटमा के छ भने यता पनि जान मिल्ने गाह्रो छ, यता पनि गाह्रो छ। तसर्थ त्यो दुइटै इक्वेसन भन्दा तेस्रो इक्वेसन चाहिँ शेरबहादुर देउवालाई के छ भने प्रधानमन्त्री म आफू बस्छु, ओली समूहसहित नेकपा ओली समूह र नेकपा प्रचण्ड माधव नेपाल समूहको दुवैकोलाई राखेर मन्त्रीमण्डल बनाउने र यो चाहिँ आउने चुनावसम्मको लागि जाने र निर्वाचन गर्ने बेलासम्म उहाँहरूको दल विभाजन लगायतका कुराहरू चाहिँ यो बिचमा टुङ्ग्याउने गरी चाहिँ सबैभन्दा वैधानिक र सबैभन्दा अहिलेको प्रधान शेरबहादुर देउवाको सबैभन्दा विकल्पको रूपमा चाहिँ यो सबैभन्दा उत्तम विकल्प हो जस्तो मलाई लाग्छ। अन्यथा ओलीसँग ढल्किँदा पनि के रहन्छ भने ओलीसँग ढल्किँदाखेरि जनमत नहुन सक्छ, किनभने अब कति ओली पक्षबाट प्रचण्डतिर आउलान् भन्ने पनि एउटा आङ्कलन छ। अर्को ओलीले होल्ड गरिदिएर छ नि त्यो प्रचण्ड माधव नेपालसँगका केही सभासद होल्ड गरिदिने सम्भावना पनि छ, किनभने यो त हाम्रो आन्तरिक मात्र कुरा हो जस्तो मलाई लाग्दैन। अनि यो कुराले चाहिँ सिर्जना हुने जुन अस्थिरता छ नि, यसले के पनि हुनसक्छ भने यो अस्तिको संसद विघटन अवैधानिक भयो, त्यसले अरू धाराहरू छ नि सरकार निर्माणका सबै बाटा बन्द भएर अन्तिममा विघटन नै ठिक हो भनेर फेरि अर्को विघटन गर्नुपर्ने परिस्थिति पनि हुनसक्छ नि त। यो खालको सम्भावना पनि देखिन्छ। तसर्थ सबैभन्दा उत्तम विकल्प भनेको चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुने, ओली पक्षको पनि माधव नेपाल लगायतका अरूहरूलाई पनि मिसाएर चाहिँ चुनावी सरकार अहिले नै बनाएर चाहिँ बाँकी समय सञ्चालन गरेर निर्वाचन गर्ने चाहिँ एउटा उत्तम विकल्प हो जस्तो लाग्छ। यसो जस्तो तपाईँलाई अर्को के पनि देखिन्छ भने नि, यो चाहिँ हामीले सत्ता समीकरणको मात्र भयो कि जस्तो भागबन्डामा हेरौँ न, ओली समूहले पनि जस्तो देउवाहरूलाई छ नि विश्वविद्यालयको भागबन्डा दिन्छु भने पनि दिएको छैनन् कि। तसर्थ प्रचण्ड पक्षबाट मात्र देउवालाई धोका भएको होइन, अरू पक्षबाट पनि धोका भएको छ कि ओली पक्षबाट पनि भएको छ। यो चाहिँ बाहिर नआएको कुरा हो होइन। जस्तो विश्वविद्यालयको भागभन्डा, म विश्वविद्यालयभित्र भएको हुँदा विश्वविद्यालयको भागभन्डा भनेअनुसारको सहमति गरेर रमेश लेखक र सुभाष नेमाङले सहमति गरेको कुरा नै पुरा भएन, त्यहाँ पनि छ। भनेको मैले के देख्छु भने अहिले फेरि एउटा ट्रेन्डिङमा के आएको छ नेपाली कङ्ग्रेसको भने कङ्ग्रेस सरकारमै जानुहुन्न भनेको कुरा चाहिँ के रह्यो भने नि, त्यसले पनि के कुरालाई मलजल गर्छ भने कङ्ग्रेस सरकारमा नजाने उहाँहरू दुइटा नमिल्ने, त्यो दुइटा नमिल्ने बित्तिकै के हुन्छ भने फेरि संसद विघटनलाई नै मलजल गर्नलाई चाहिँ अप्रत्यक्ष भूमिका नै कङ्ग्रेसको जुन प्रतिपक्षी छ नि शेरबहादुर देउवा इत्तरको लाइन, जस्तो हाम्रो युवा नेताहरूले पनि त्यो कुराहरू चाहिँ आज सामाजिक सञ्जालभरि ल्याएछन् नि, त्यसले चाहिँ के भने संसद विघटनलाई नै चाहिँ के वैधानिक बाटोबाट चाहिँ संसद सक्न खोज्या हो कि भन्ने पनि देखिन्छ कि। त्यसैले यो आफैमा पनि कन्ट्राडिक्ट छ कि, यो आफैमा चाहिँ पुरा विरोधाभासपूर्ण छ। एउटा कङ्ग्रेस सरकारमा जानुहुन्न भन्ने लाइन पनि बलियो देखियो होइन, जस्तो इभन शेखर कोइराला लगायतले उठायो नि त्यो कुराहरू, गगन थापाको आज राष्ट्रिय दैनिकमै ठुलो अन्तर्वार्ता छ। यी कुराहरूले पनि के देखिन्छ, कङ्ग्रेस सरकारमा नगयो, सरकार त उहाँले त चलाउन नसक्ने पनि प्रमाणित भइसक्यो, त्यसैका कारणले विघटन भएको विरोध पनि गर्ने होइन होइन। अनि आफैमा पनि कङ्ग्रेसको भूमिका चाहिँ के भने कन्ट्राडिक्सन भयो क्या। हो यसले के हुन्छ भने कङ्ग्रेसलाई विश्वास गर्ने एउटा जनमतहरू चाहिँ भड्किन सक्छ। तसर्थ शेरबहादुर देउवाले भनेको कुरा ठिक रहेछ कि बरु संसदको अदालतको कुरा टुङ्ग्याउँ, त्यसपछि बाँकी अरू कुरा गरौँ भन्ने चाहिँ ठिक रहेछ भन्ने चाहिँ अहिलेको सन्दर्भले प्रमाणित गर्छ कि भन्ने लाग्छ। र कङ्ग्रेसको यो दुईटा सरकारमा जानुहुन्न भन्ने बनेर यो विघटनको विरोध गर्ने पनि आफैमा चाहिँ के छ कन्ट्राडिक्सन छ भन्ने मलाई लाग्छ। तत्कालीन अवस्थामा चाहिँ ओली समूहको भूमिका र राष्ट्रपतिको कुनै ऊ कानुनी रूपले त्यसको सहयोग नहुने हो भने र कि त संसदमा विधेयक लगाएर पास नगरी दल विभाजन नभइकन त कङ्ग्रेसले सरकार निर्माण गर्न सक्दैन, किन अविश्वासको प्रस्ताव चाहिँ पास होला होइन, सरकार निर्माण त गर्न सक्दैन नि त। किनभने त्यहाँ संसदीय दलको नेता त पहिले सुरु त ओलीलाई हटाएर त अर्को हुनु पर्यो, किनकि कि नेकपा विभाजन भएर दुईवटा पार्टी हुनै पर्यो होइन। दुईवटा यहाँ कानुनी अप्ठ्याराहरू छन् हेर्नुहोस् है, एउटा दुईवटा पार्टी विभाजन हुनु पर्यो, त्यसको विधेयक अहिले सहमतिमा जारी गर्नु पर्यो प्रचण्ड र ओली नै मिलेर। त्यो कुरामा मलाई लाग्छ प्रचण्ड माधव नेपालहरूले सहयोग गर्छन् जस्तो मलाई लाग्दैन। नभए त अध्यादेश जारी गर्नको लागि त राष्ट्रपति र प्रधानमन्त्री ओली त चाहियो। त्यसो हुनाले देउवालाई सहज के हुन्छ भन्दा ओलीसँगको छ नि, ओलीसँगको बाटो चाहिँ सरकार निर्माणमा सहज छ तुलनात्मक रूपले प्रचण्ड र माधव नेपाल भन्दा। तर के छ भने जनमत चाहिँ के छ सरकारमा जानुहुन्न भन्ने छ एकातिर, अर्को ओलीसँगको अलायन्सलाई पनि उनीहरूले पत्याएका छैनन्, हुन त यद्यपि दाहाल र नेपालसँगको अलायन्सलाई पनि मानिरहेका छैनन्। तर यो चाहिँ के छ भने कम्युनिस्टहरूको चरित्र एउटै हुन्छ, पात्र मात्र फरक हो भन्ने चाहिँ एउटा प्रजातान्त्रिक धारको सोच चाहिँ पक्का हो। तसर्थ देउवासँगको अप्सन चाहिँ मैले अघि भने नि उत्तम विकल्प भनेको उनले दुइटैलाई कन्भिन्स गरेर यो अहिलेको जुन कानुनी ग्याप पनि नहुने, संवैधानिक सङ्कट पनि नहुने र यो सदन पनि चल्ने गरी चाहिँ के सहज हुन्छ भने आफ्नो नेतृत्वमा सबैलाई मिलाएर सर्वदलीय सरकार निर्माण गरेर चुनावसम्मलाई चाहिँ लिएर जाने एउटा उत्तम विकल्प चाहिँ सबैहरू यो हो जस्तो मलाई लाग्छ। यसो यसको चाहिँ यो हामीले चाहिँ आन्तरिक कुराहरू मात्र हेऱ्यौँ होइन, यसको बाह्य पाटोहरू पनि छ, जस्तो एमसिसीको कुराहरू छ नि, एउटा यो कहीँ कतै यो एमसिसीसँग जोडिएको हो जस्तो लाग्छ संसद विघटनदेखिका कुराहरू, किनभने संसदमा दर्ता भएपछि संसद छलेर पास हुन्छ कि भन्ने एउटा कोसिस हो एउटा, यो एउटा म त्यो देख्छु। दोस्रो कुरो के छ भने पछिल्लो समय जस्तो विश्व राजनीतिमा आएको उतार चढाव छ नि, ब्रिक्स सम्मेलनमा चिनिया राष्ट्रपति जाने, किन चीन र भारतको चिसिएको सम्बन्ध सुध्रिने, अर्को म्यानमारको केसले चाहिँ छ नि, म्यानमारको कारणले चाहिँ चीन र भारत अमेरिकासँग सशङ्कित हुने, यी दुईवटा कुराको बाछिटा हामी कहाँ पनि आएको हो कि भन्ने एउटा देख्छु यो होइन। किनभने यो संसद पुनर्स्थापना नभए यो संसद पुनर्स्थापना गर्ने भने यति धेरै यो हाम्रो आन्तरिक मात्र नभए बाह्य शक्तिहरूको पनि स्वार्थ त छ, योसँग पनि जोडेर हेर्नुपर्छ भन्ने मलाई लाग्छ एउटा। दोस्रो कुरो चाहिँ अहिले भर्खर तपाईँले उठाउनु भएको कुरा चाहिँ के छ भने यो जनमतको चाहिँ उपेक्षा हो, चाहे जसरी गरे पनि होइन। र अर्को कुरा चाहिँ के हो भने जसले गरे पनि, प्रधानमन्त्री ओली समूहले गरे पनि, प्रचण्ड समूहले गरे पनि यो जनमतको उपेक्षा हो। जनमत चाहिँ 2/3 सरकार दिएर यो देशको छ नि युगान्तकारी परिवर्तनको बाटो बनाऊ भनेर दिएको हो नि, त्यो त अकर्मण्य भयो भन्ने चाहिँ सिद्ध भयो, यो त्यसमा चाहिँ छलफल गर्नु पर्दैन, सबै अकर्मण्य भयो एउटा कुरा। अर्को कङ्ग्रेसको भूमिकाको कुरा यहाँले उठाउनुभयो, त्यसमा चाहिँ के छ भने ओली समूहमा अब अहिले सबैभन्दा कन्फ्युजनको कुरा चाहिँ के छ भने कुन समूहसँग कति सांसद चाहिँ होल्ड गरेर राख्न सक्छ भन्ने चाहिँ मेजर कुरा हो कि। जस्तो अहिलेको प्रधानमन्त्री समूहले, ओली समूहले अर्को 10 जना प्रचण्ड नेपाल समूहको सांसद होल्ड गरिदियो भने उसलाई अप्ठ्यारो हुन्छ, अथवा ओली समूहबाट त्यो यता सिफ्ट भयो भने फेरि उसलाई अप्ठ्यारो हुन्छ कि, किनभने त्यसले त संसदीय दलमा छ नि त्यसको मिनिङ हुन्छ नि, त्यो संसदीय दल फेस गर्ने बेलामा चाहिँ यसको निर्गोल निस्किने एउटा सम्भावना रहन्छ। तर जे भए पनि संसदीय दलको नेता फेरिने बित्तिकै के रहन्छ भने कङ्ग्रेसको सहयोग त दुवैलाई चाहिन्छ हो। यसले चाहिँ के ल्याउँछ भने संसदीय दलको नेता फेरिने अर्को दल नहुन सक्छ, त्यो बेला तुरुन्त दल त चाहिएको त छैन होइन, छ नि त यो कुराहरू। यी कुराहरू चाहिँ अलिकति कम्प्लेक्स चाहिँ छन्, तर मलाई लाग्छ शेरबहादुर देउवाले चाहिँ यही विकल्पमा छलफल गर्छन् होला कि आफ्नो नेतृत्वमा सर्वदलीय सरकार गठनको चाहिँ कोसिस हुन्छ कि जस्तो मलाई लाग्छ। यो ठ्याक्कै के देखिन्छ भने अहिले त मूल कुरो के हो भने यो उहाँहरूको ठुलो समस्या भने चाहिँ पार्टीको अन्तरसङ्घर्ष हो नि। यो त पार्टीको तल्लो तब्कादेखि समायोजनलाई चाहिँ व्यवस्थापन गर्न नसक्दाको एउटा नियति हो नि। अर्को कुरा के पनि हो भने त्यसको परिणाम चाहिँ कसलाई भयो भने यो संसद र जनमतको चाहिँ खिल्ली उडाइयो होइन। मूल कुरो चाहिँ अहिले यो भिडियोहरू त त्यो छैन, जस्तो नभए नेपाली कङ्ग्रेस फुट्ने बेलामा अहिले जो फुटाउने नेताहरूले दिएको अभिव्यक्ति चाहिँ त्यो लाइब्रेरीको पत्रिकामा पढ्दा चाहिँ हास्यास्पद हुन्छ जस्तो लाग्छ कि, किनभने उहाँले हिजो तपाईँहरू पार्टी फुट्दा यो देशलाई, तपाईँलाई मात्र होइन देशलाई घाटा हुन्छ भन्नेले आफै पार्टी फुटाएको कुराहरू छ नि। यो एउटा रह्यो। अर्को कुरा चाहिँ के छ भने यो जति घटनाक्रमहरू जति छिटो विकास भइरहेछ नि, यसले चाहिँ म के देख्छु भने हाम्रो आन्तरिक शक्ति र हाम्रो आन्तरिक तागत मात्र चाहिँ हो जस्तो मलाई चाहिँ लाग्दैन होइन। त्यस हुनाले यो बाह्य र आन्तरिकको बिचमा चाहिँ यो त एउटा ड्रामा हो होइन, हामीलाई देखिएको त ड्रामा हो। त्यो ड्रामाको कन्क्लुजन, त्यसको इन्डिङ, सेफ ल्यान्डिङ चाहिँ कसरी हुन्छ भन्ने चाहिँ सबैको अहिले चासो हो। र यहाँ हामीले देखिने पात्रहरू हाम्रो जुन छ नि, जो पात्रहरूको त आफ्नो भूमिका त छँदैछ होइन, आफू आफू केन्द्रमा रहेर रस्साकसी त गरिरहेका छन्। तर यसको उपज चाहिँ के हो भने आफू स्थायी र बाँकी पार्टी र देश अस्थायी भन्ने त्यो मनोदशाबाट ग्रसित चाहिँ पक्का हो। यदि देश केन्द्र र जनता केन्द्रमा हो भने सबै पार्टीहरूको बिच विमति हुनुपर्ने के कुरो छ र? छैन नि। र उहाँहरूको त्यो के छ भने न पार्टीभित्र न राज्य सत्ताभित्र चाहिँ देश र जनताको लागि कुनै पनि काम नगरेको कारणको परिणति हो भन्ने चाहिँ मलाई लाग्छ। जब त्यो चाहिँ आउट ट्र्याक हो, पोलिटिकल आउट ट्र्याक हो, र त्यो पोलिटिकल आउट ट्र्याकलाई ट्र्याकमा ल्याउनु चाहिँ के छ भने यसको राजनीतिक संस्कारहरू हेरौँ न हामीले। जस्तो त्यहाँ के छ भने सभासदहरूको टिकट दिने बेलादेखि नै आफ्नै मान्छेहरू एसम्यान र एसओम्यानहरू खडा गरेछ, त्यसले पोलिटिकल इम्पायर खडा गर्छ। त्यो पोलिटिकल इम्पायरले चाहिँ के गर्छ भन्दा गलत कुराको पनि पक्षमा वकालत हुन्छ नि त। यदि पोलिटिसियन र पोलिटिकल क्यारेक्टर भएको भए गलत कुराको त आफ्नै समूहले विरोध गर्छ नि त। जस्तो जति नै खराब भए पनि आफ्नो समूहले त त्यसको विरोध गरेको छैन भनेको त्यहाँभित्र गुटभित्र पनि पोलिटिकल इम्पायर छ क्या, त्यो प्राधिकार छ नि त। त्यो प्राधिकारले चाहिँ के गर्यो भन्दा यो अराजनैतिक चरित्र चाहिँ धेरै देखायो र राजनीतिलाई चाहिँ व्यापारको रूपमा चाहिँ अगाडि बढायो र त्यसैको परिणति हो यो होइन। यो परिणतिले के ल्याउँछ भने निश्चित रूपमा देशलाई दुर्घटनामा त लान्छ लान्छ, उहाँहरूको गुट पनि रहन्न र यसले चाहिँ के हुन्छ भने हाम्रो अस्तित्वमाथि नै सङ्कट ल्याउँछ कि भन्ने खतरा हो। यसो छ यो होइन, यो एकदम यसले गर्नुपर्ने चाहिँ के थियो भने पुस्तान्तरणको कुराहरू होइन, सामाजिक रूपान्तरणमा काम गरेको भए चाहिँ अबेर जात्राको कुरा भयो। यो त उहाँहरूको गुटहरू बिचको चाहिँ अन्तर्विरोध हो नि, त्यसको उहाँहरूको जुङ्गाको लडाइँ हो नि। एउटाले गुटहरूमा एउटा परास्त भएको भन्ने एउटाको मानसिकता छ र अन्ततगत यो देशको र जनताहरूको हार हो होइन। विजय चाहिँ मलाई लाग्छ एउटा गुटको विजय हो, एउटा गुटले अर्को गुटलाई हराएको, यो हाम्रो जो जति पनि ईर्ष्याको होइन वैमनस्यताको चाहिँ विजय हो। र यसले के ल्याउँछ भने उहाँहरूको बिच उहाँहरूको त कसैको विजय र कसैको पराजय त भयो, तर समग्र देश र यो पुस्ताले चाहिँ हार्यो भन्ने मलाई लाग्छ। यसले अस्थिरताको बाटो पक्रियो, चाहे यो जुन विघटन जुन दिन पुस 5 चाहिँ के हो भने कालो दिन हो, किनभने यसले स्थिर राजनीतिबाट छ नि राजनीतिक एउटा संस्कारलाई चाहिँ छ नि के गर्यो त भन्दा अब धेरै सभासदहरूको चाहिँ इक्वेसनहरू बनाउँदै एकदम यता र उता गुट परिवर्तनको कुराहरू धेरै, र यसले चाहिँ योभन्दा अगाडि पनि जनता र देशलाई कति हेरेको थियो त्यो त सब देखेको छ, योभन्दा पनि अझ थप अस्थिरता र यसले चाहिँ बाह्य शक्तिहरूको चलखेललाई चाहिँ अझ बढायो भन्ने मलाई लाग्छ। पार्टी सत्तामा आफ्नो पहुँच छ नि किन चाहियो भन्दा राज्य सत्ता परिवर्तन गर्न होइन। जस्तो 2 वर्ष भनेको ठुलो समय हो, यो बिचमा चाहिँ जस्तो नेकपालाई दिएको जनमतलाई नि कङ्ग्रेसले थोरै सिट दिए पनि जनताले सानो सङ्ख्यामा आफूलाई उभ्याए पनि आफूलाई ठुलो हृदय र ठुलो क्षमता भएको प्रमाणित गर्ने एउटा अवसर हो। यो त्यस कारणले होइन अहिले नै हामीले प्रि एजम्सन र हाइपोथेटिकली केही गर्न सकिन्न भन्नुको अर्थ उहाँले राजनीति नगर्दा हुन्छ होइन। जस्तो अहिले मूल कुरो के छ भने जसले सरकारमा जानुहुन्न भनेको छ नि त्यो चाहिँ के हो भने पार्टी सत्ता पहिले आफू कब्जा गरौँ अनि बल्ल राज्य सत्ता जाउँ भन्ने हो। जस्तो यहाँ दुईवटा सत्ता छ, जस्तो अहिले सरकारमा जाने बित्तिकै पार्टी सत्ता सम्हाल्ने भनेको सभासद पनि भएको शेरबहादुर देउवा नै हो, उहाँ नै प्रधानमन्त्री भयो। उहाँ प्रधानमन्त्री भएपछि पार्टीको अधिवेशन गर्नुपर्छ। पार्टीको अधिवेशन चाहिँ सत्ताको प्रयोग दुरुपयोगले चाहिँ के हुन्छ भन्दा पार्टी सत्ता पनि उहाँकै कब्जामा हुन्छ। त्यस कारणले पार्टी सत्तामा इच्छा राख्नेहरू छन् नि, जस्तो गगन थापा, शेखर कोइरालाहरू चाहिँ अहिले सरकारमा जानुहुन्न भन्ने पक्षमा छन् होइन। र किन भन्दा पार्टी सत्ताभित्रको राजनीतिमा चाहिँ राज्य सत्ताको प्रभाव हुने रहेछ, यो त हामीले देख्यौँ, यो एब्सोल्युटली छुट्याउनु त सकिन्न रहेछ। हो त्यो मनोदशाबाट ग्रसित भएर चाहिँ उहाँले के राख्नु भन्दा यो विचार हो, कङ्ग्रेस सरकारमा जानुपर्छ र सरकारमा जानु चाहिँ भनेको सहभागी हुनु होइन। 5 वर्षमा कम्युनिस्ट पार्टीले चाहिँ जनताहरूसँग कुन कुन घोषणापत्रमा कुरा राखेर मागेका थिए नि, त्यो 2/3 जनमतले गर्न नसकेको कुरा 1/3 जनमत भएको हामी पार्टीको नेतृत्वमा पुरा भयो भनेर भोलि अर्को चुनावको लागि चाहिँ छ नि नेकपाले गर्न नसकेका कामहरूको उसले गर्न सकेन, त्यस कारणले म मेरो नेतृत्वमा सरकार गठन गर्छु कङ्ग्रेसको नेतृत्वमा र यो कुरा पुरा गर्छु भन्नु त्यसलाई ब्ल्याक एन्ड व्हाइट रूपमा चाहिँ त्यो कामलाई नै प्लान गरेर जान चाहिँ कङ्ग्रेस सरकारमा जानुपर्छ र त्यो समाज रूपान्तरण गर्नुपर्छ। नभए सरकारमा पनि नजाने, विपक्षी पनि नहुने भनेको यो उसको चरित्र होइन। जस्तो विपक्षीले सत्तापक्षले सरकार सञ्चालन गर्न सकेन भने उसले विकल्प दिनुपर्छ। त्यो चाहिँ जिम्मेवार प्रतिपक्षको भूमिका पनि हो र उसको दायित्व पनि हो। तसर्थ कङ्ग्रेस सरकारमा जाने मात्र होइन, समाज रूपान्तरणको बाटो अवलम्बन गर्नुपर्छ भन्ने मलाई लाग्छ।